सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई चिलिमढुङ्गा च्यानलमा म स्वागत गर्न चाहन्छु अनि जय मसीह अनि नमस्कार टक्राउन चाहन्छु। आज सन्डे है, आज सन्डे म तपाईहरुको बीचमा एउटा वचन पवित्र शास्त्रबाट बाइबल शास्त्रबाट वचन लिएर आएको छु। हामी जब थकित हुन्छौँ अनि हामीलाई सबै कुराबाट हामी एकदमै थाक्छौँ, बोझ हुन्छ, हामीले सहन सक्दैनौँ है। तब चाहिँ हामीले के गर्ने त भन्दाखेरि परमेश्वरलाई नै पुकार्ने हो लास्टमा है। त्यो कारणले गर्दाखेरि आज विश्रामको दिन प्रभु येशू चाहिँ मर्नुभयो अनि गाडिनुभयो अनि बाउरी उठेर चाहिँ आज चाहिँ एकदमै किनकि आनन्द मनाउने दिन। त्यो कारणले गर्दाखेरि पहिला पृथ्वी सृष्टि गर्नुभयो अनि पृथ्वी सृष्टि गर्नुभयो, स्वर्ग सृष्टि गर्नुभयो अनि सबै कुरा उहाँले 6 दिनसम्म कन्टिन्यू काम गर्नुभयो परमेश्वरले। त्यस पछाडि यो 7 दिनमा चाहिँ विश्राम गर्नुभएको छ। अनि यो विश्राम दिनलाई चाहिँ प्राय गरेर क्रिस्चियनहरूले चाहिँ मान्ने गर्दछ अनि छुट्टी हुन्छ सबै जग्गामा। अब क्रिस्चियन भएको देशहरूमा प्राय प्राय गरेर अनि मुस्लिम कन्ट्रीमा हो भने चाहिँ उनीहरूले शुक्रबार छुट्टी दिन्छन् है, त्यो हामीलाई सबैलाई थाहा छ। त्यो कारणले गर्दाखेरि आज हामी थकित भएका, निराशा भएका, सबै कुराबाट हामी हार खाएर बसेका मानिसहरूका निम्ति चाहिँ परमेश्वरले एउटा सन्देश दिनुभएको छ र परमेश्वरले बोलाउनु भएको छ र हामीले उहाँको ती वचनलाई सुनेर जाउँ, आउँ अनि हाम्रा हरेक बोझहरू चाहिँ परमेश्वरले उठाउनुहुनेछ अनि हामीलाई हल्का भारी बोकाउनुहुनेछ जति हामीले सहनै सक्दछौँ है। त्यो कारणले गर्दाखेरि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी मित्रहरूलाई म यही आग्रह गर्न चाहन्छु, जति पनि हामी थकित भएका छौँ अनि हामी एकदमै निराशा भएका छौँ भने अब निराशा नहौँ, हाम्रो जुवा हाम्रो भारी चाहिँ परमेश्वरले बोक्न दिउँ है। म यही अनुरोध गर्दछु। अनि सबैले यो वचन चाहिँ सुनेर लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुलिदिनु होला। जब यो वचन फेरि म युट्युबमा लगाउने छु अनि तपाईहरुकोमा आउनेछ अनि तपाईहरुले एक अर्कामा यो वचन सेयर गर्नुहोला। अनि हामी पनि एक जसरी प्रेरितहरूलाई चाहिँ यस पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउसम्म अनि पावललाई प्रेरित 13:47 भन्नुभएको छ, त्यो सुसमाचार पुर्याउनको निम्ति चाहिँ नियुक्त गर्नुभएको थियो भने हामी पनि परमेश्वरको एक अङ्ग हौँ। त्यसैले गर्दाखेरि हामीले पनि एक जग्गादेखि अर्को जग्गालाई, एकदेखि अर्कोजनालाई हामीले पनि पुर्याउने हाम्रो कर्तव्य हो। म यही नै हजुरहरूलाई म कामना गर्दछु अनि तपाईँहरूले मेरो सहायता गर्नुहोला। यसरी भनेको छ मत्ती 11:28 देखि 30 सम्म वचन यसरी म तपाईँहरूको बिचमा सेयर गर्दैछु है। यहाँ भन्छ, शीर्षकमा भनेछ थकितहरूलाई विश्राम। थाकेकाहरूले, हरेक कुराबाट पेलिएकाहरूले, हार खाएर चाहिँ मान्छे निराश भएका मानिसहरूलाई चाहिँ परमेश्वरले बोलाउँदै हुनुहुन्छ, भन्नुहुन्छ हे सबै थाकेका र बोझले दाबिएका म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। वाह, धन्यवाद प्रभु, हालेलुया। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ है। हामीलाई शरीरको पनि बोझ हुन्छ, आत्माको पनि बोझ हुन्छ है, व्यवहार गर्दाखेरि बोझ हुन्छ अनि त्यो कुराहरू चाहिँ परमेश्वरले बोक दिँदै हुनुहुन्छ। किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुका छ। आमेन, हालेलुया। परमेश्वरको जुवा हलुका छ, परमेश्वरको भारी हल्का छ। हाम्रो बोझ परमेश्वरलाई सुम्पौँ, परमेश्वरले नै हामीलाई सबै कुराबाट चाहिँ छुटकारा दिनुहुनेछ। हाम्रो पापबाट, हाम्रो हरेक परिश्रमबाट। तपाईँ समस्यामा पर्नुभएको छ, परिश्रममा तपाईँ अप्ठ्यारोमा पर्नुभएको छ, तपाईँ निराश हुनुभएको छ भने तपाईँ कहाँ जानुहुन्छ? तपाईँले पुकार्ने कसलाई? परमेश्वर नै हो है। जसले पनि लास्टमा गएर परमेश्वरले नै पुकार्ने हो।
त्यसै कारणले गर्दाखेरि कलस्सी 3:2 ले भन्दछ, स्वर्गको कुरालाई हेर, पृथ्वीको कुरालाई होइन। हामी शारीरिक कुरालाई होइन, हामी आत्मिक कुरालाई हेर्नुपर्छ है। हाम्रो शरीरमा 2 दिन हामी इन्जोय गर्छौँ, के भयो, भोलि हामी मरेर गएपछि त्यो नष्ट भएर जान्छ है। आत्मामा हामी रह्यौँ भने हामी मरेपछि पनि हाम्रो आत्मा बाँच्नेछ अनि हामी स्वर्गमा आनन्द साथ हामी बस्न पाउनेछौँ भन्ने म यही विश्वास गर्दछु। अनि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी मित्रहरूले पनि वचनलाई ध्यान दिनुहोला, सुन्नुहोला, किनकि परमेश्वर बाहेक कसैमा पनि छुटकारा छैन। तपाईँ पिर पर्नुभयो नि, तपाईँ अप्ठ्यारोमा पर्नुभएछ र तपाईँले कोही आफ्नो मान्छेलाई त्यो सेयर गर्नुभयो भने तपाईँहरूलाई खिल्ली उडाउँछ। अनि तपाईँहरूले म के अनुरोध गर्छु भने तपाईँहरूलाई अप्ठ्यारो स्थितिमा पर्नुहुन्छ अनि तपाईँलाई समस्यामा परेको छ, तपाईँ समस्याबाट हार खाइसक्नु भएको छ, तपाईँ निराशा नहुनुहोस् र तपाईँले कहिले पनि आफ्नो मान्छेलाई आफ्नो दुःख वेदनाहरू आफ्नो समस्याहरू सेयर नगर्नुहोस्। तपाईँलाई खिल्ली उडाउँछ। तपाईँले सिर्फ आफ्नो कोठाभित्र बसेर परमेश्वरलाई पुकार्नुहोस्। परमेश्वरले तपाईँलाई ती तपाईँको प्रार्थना सुन्नुहुनेछ, तपाईँको विश्वासलाई हेर्नुहुनेछ अनि परमेश्वरले ती तपाईँको समस्याबाट तपाईँलाई छुटकारा दिनुहुनेछ भन्ने यसरी वचनबाट म तपाईँलाई उत्साह दिन चाहन्छु र यो आजको वचनलाई म यहीँ राख्न चाहन्छु। जबसम्म फेरि दोस्रो भेट हुँदैन तबसम्मको लागि सबैको सुस्वास्थ्य अनि सुरक्षा, शान्ति, आनन्द, आशिषले भरुन् भनिकन परमेश्वरमा म आशा विश्वास गर्दै आजलाई यहीँ अन्त गर्न चाहन्छु। सबैजनालाई जय मसीह, नमस्ते।